संगठित संस्था तह 4-5 को तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यस क्लासमा स्वागत छ। आज मिति 2083 साउन महिनाको 18 गते सोमबार। आजको यस क्लासमा पनि हजुरहरूलाई मैले यो शासन पद्धति र संविधान भन्ने है, शासन पद्धति र संविधान भन्ने च्याप्टरबाट नै क्वेसनहरू प्र्याक्टिस गराउने छु है। तपाईहरूले चाहिँ यो शासन पद्धति र संविधान भन्ने च्याप्टरभित्र है तपाईँले पाँचवटा टपिकलाई हेर्नुपर्छ। हेर्नुहोस् है, पाँचवटा टपिकमा चाहिँ रहेर हजुरले क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। र तपाईँलाई चाहिँ मैले हिजोको क्लासदेखि है, हिजोको क्लासदेखि हजुरहरूलाई मैले यो शासन पद्धति र संविधान भन्ने च्याप्टरभित्र तपाईँलाई चाहिँ भाग 1 देखि 5 सम्म है क्वेसनहरू प्र्याक्टिस गराउँदैछु। हिजोको क्लासमा चाहिँ तपाईँलाई मैले भाग 1 र 2 बाट मात्रै क्वेसन प्र्याक्टिस भयो। हेर्नुहोस् है, भाग 1 र 2 बाट मात्रै क्वेसनहरू प्र्याक्टिस भयो। हजुरलाई मैले हिजोको क्लासमा चाहिँ भाग 1 र 2 बाट मात्रै क्वेसनहरू प्र्याक्टिस गरायो भने आजको यो क्लासमा चाहिँ तपाईँको भाग है, भाग 3, 4 र 5 बाट चाहिँ एमसिक्यू क्वेसनहरू प्र्याक्टिस हुन्छ है। भाग 3 र 3, 4, 5 बाट चाहिँ एमसिक्यू तपाईँको चाहिँ क्वेसनहरू प्र्याक्टिस हुन्छ है। र भोलिको क्लासमा चाहिँ हजुरलाई मैले यो अनुसूचीहरूबाट क्वेसनहरू प्र्याक्टिस गराउँछु है। आजको यो क्लासमा चाहिँ तपाईँलाई मैले भागहरूबाट क्वेसनहरू प्र्याक्टिस गराउँछु। भोलिको क्लासमा हजुरहरूलाई मैले अनुसूचीहरूबाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु है। ल, लगभग जोडिसक्नु भएको छ। मैले यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइदिइहालेँ, थोरै तपाईँको चाहिँ ढिला पनि भएको छ। ल हेर्नुहोस् न, पहिलो क्वेसनले के भन्दैछ भन्दा हजुरको क्वेसन नम्बर 1 मा हेर्नु होला है। क्वेसन नम्बर 1 ले के भन्दैछ भन्दा हजुरको, ल हेर्नुहोस्, क्वेसन नम्बर 1 ले के भन्दैछ हेर्नुहोस् है। तपाईँलाई मैले आज भाग 3 र 3 देखि 5 सम्म है, भाग 3 देखि 5 सम्म चाहिँ एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउने हो। ल हेर्नुहोस्, क्वेसन नम्बर 1 ले के भन्यो भन्दा सम्मानपूर्वक बाँच्न पाउने हक है, तपाईँको चाहिँ हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन है। सम्मानपूर्वक बाँच्न पाउने हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन। अप्सन एमा धारा 15, बीमा तपाईँको धारा 16, सीमा धारा 17, अप्सन डीमा धारा 18। कति होला ल भन्नुहोस् त? धारा 16मा है। धारा 16मा चाहिँ के छ त भन्दा तपाईँको चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक छ। हेर्नुहोस् है, सम्मानपूर्वक बाँच्न पाउने हक छ, कसैलाई पनि मृत्युदण्डको व्यवस्था छैन है, मृत्युदण्ड चाहिँ दिन पाइँदैन है। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्दा हजुरको हेर्नुहोस् त, राज्यका निर्देशक सिद्धान्त है, राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन भागमा चाहिँ उल्लेख गरिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व सम्बन्धी व्यवस्था वर्तमान संविधानको है कुन भागमा उल्लेख गरिएको छ भन्ने क्वेसन। अप्सन एमा भाग 1, बीमा तपाईँको चाहिँ भाग 2, सीमा भाग 3, अप्सन डीमा भाग 4। तपाईँलाई मैले एमसिक्यू मात्रै प्र्याक्टिस गराएँ है, एमसिक्यू को मात्रै क्लास हो यो है। ल भनिदिनुहोस् त, राज्यका निर्देशक सिद्धान्त है, राज्यका निर्देशक सिद्धान्त है, सिद्धान्त नीति तथा दायित्व सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन भागमा उल्लेख छ? कुन भागमा उल्लेख छ ल भनिदिनुहोस् त हजुर, कुन भागमा उल्लेख छ? कुन भागमा उल्लेख छ? कुन भागमा उल्लेख छ? हो, पक्कै पनि अप्सन डी भन्नुभएको छ, तपाईँको चाहिँ भाग 4 मा उल्लेख छ है। भाग 4 मा चाहिँ उल्लेख गरिएको छ। हेर्नुहोस्, राज्यका निर्देशक सिद्धान्तहरू, राज्यका नीतिहरू, दायित्वहरू के कस्ता छन् त्यो सबै तपाईँको चाहिँ भाग 4 मा राखिएको छ। अब त्यहाँ तपाईँले डिटेलमा पढ्नुपर्छ है, क्लास लिएपछि हजुरले डिटेलले नै पढ्नुहुन्छ। युट्युबमा चाहिँ सबै तपाईँलाई भनिदिन लाग्नु हो भने टाइम पनि लाग्छ, त्यो भएर मैले तपाईँलाई एमसिक्यू मात्रै प्र्याक्टिस गराएँ है। ल त्यसै गरी क्वेसन नम्बर 3 हेर्नुहोस्। अब क्वेसन नम्बर 3 ले के भन्दैछ भन्दा नेपालको वर्तमान संविधानको भाग 3 मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। नेपालको वर्तमान संविधानको भाग 3 मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला। अप्सन एमा नागरिकता, बीमा तपाईँको न्यायपालिका, सीमा राज्यका नीतिहरू, अप्सन डीमा मौलिक हक र कर्तव्य है। नेपालको वर्तमान संविधानको भाग 3 मा के सम्बन्धी व्यवस्था छ है? नेपालको वर्तमान संविधानको भाग 3 मा के सम्बन्धी व्यवस्था छ? ल सबैजनाले भन्नुहोस् त, भाग 3 मा के सम्बन्धी व्यवस्था छ? भाग 3 मा के सम्बन्धी व्यवस्था छ? ल भनिदिनुहोस् हजुर, भनिदिनुहोस्, भनिदिनुहोस्। मौलिक हक र कर्तव्य है, के रहेछ?
मौलिक हक र कर्तव्य है। नेपालको वर्तमान संविधानको है, वर्तमान संविधानको भाग 3 मा है, भाग कतिमा? भाग 3 मा चाहिँ मौलिक हक र है कर्तव्य सम्बन्धी व्यवस्था गरेका छ है। रिटर्नमा पनि राम्रोसँग पढ्नुपर्छ, हेर्नुहोस्, बुझ्नुभयो नि, रिटर्नमा पनि राम्रोसँग पढ्नुपर्छ है त। ल त्यसै गरी क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्यो हेर्नुहोस् है, मार्ग निर्देशिका रूपमा है, मार्ग निर्देशिका रूपमा रहने व्यवस्था वर्तमान संविधानको कुन धारामा चाहिँ उल्लेख गरिएको छ भन्ने क्वेसन है। मार्ग निर्देशिका रूपमा रहने व्यवस्था वर्तमान संविधानको है कुन धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन। अप्सन एमा धारा 48, बीमा धारा 49, सीमा धारा 50 र अप्सन डीमा धारा 51 है। राज्यले आवश्यक पर्यो भने स्रोत साधन परिचालन गरेर कार्यान्वयन गर्न सक्छ हो। तपाईँको चाहिँ अब यसमा तपाईँको यो राज्य माग है तपाईँको चाहिँ मार्ग निर्देशिका रूपमा चाहिँ रहने व्यवस्था वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेको छ। अब यहाँ चाहिँ तपाईँको के छ भन्दा तपाईँको चाहिँ यो राज्यले क्या है, राज्यले देशले चाहिँ आवश्यक परे हैन स्रोत साधन परिचालन गरेर कार्यान्वयन गर्न सक्छ है, कार्यान्वयन गर्न सक्छ। त्यो भएर तपाईँको चाहिँ यहाँनिर यो मार्ग निर्देशिका रूपमा रहने वर्तमान है तपाईँको चाहिँ रहने व्यवस्था वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन। कुन धारामा रहेछ? कुन धारामा रहेछ? धारा 49 मा है। धारा कतिमा? धारा 49 मा है, धारा 49 मा है, धारा 49 मा। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्यो भन्दा हेर्नुहोस्, स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको है कुन धारामा चाहिँ उल्लेख गरिएको छ भन्ने क्वेसन। स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था है वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला। अप्सन एमा हजुरको धारा 17, बीमा तपाईँको धारा 18, सीमा धारा 19, अप्सन डीमा धारा 20। सबै जान्नुपर्छ तपाईँले, मौलिक हक सबै जान्नुपर्छ हेर्नुहोस् है। रिटर्नको लागि तपाईँले मौलिक हक सबै जान्नुपर्छ। अब क्वेसन नम्बर 5 मा तपाईँको के छ भन्दा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था, स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था है सबै तपाईँको चाहिँ हैन स्वतन्त्र छ नि त हैन, तपाईँले सङ्घ संस्थाहरू खोल्न पाउनुहुन्छ, त्यो तपाईँको स्वतन्त्रता भयो है। तपाईँ नेपाली नागरिक भएपछि तपाईँको स्वतन्त्रता हो। हेर्नुहोस्, तपाईँले सङ्घ संस्थाहरू खोल्न पाउनुहुन्छ हैन, तपाईँले चाहिँ शान्तिपूर्वक है, शान्तिपूर्वक तपाईँको चाहिँ भेला हुन पाउनुहुन्छ, त्यो तपाईँको स्वतन्त्रता हो है। त्यसै गरी तपाईँको चाहिँ राजनीतिक दल खोल्न पाउनुहुन्छ, त्यो तपाईँको स्वतन्त्रता हो है। अरू तपाईँले चाहिँ पेसाहरू गर्न पाउनुहुन्छ, तपाईँले व्यवसायहरू गर्न पाउनुहुन्छ, तपाईँ नेपालमा जहाँ पनि बस्न पाउनुहुन्छ हैन, जहाँ तपाईँको चाहिँ नेपालभर तपाईँ जहाँ गएर पनि बस्न पाउनुहुन्छ, त्यो तपाईँको स्वतन्त्रता हो। भनेपछि यो स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन। कुन धारामा रहेछ? कुन धारामा रहेछ? धारा 17 मा है। ल धेरैले मिलाउनु भएको छ, धेरैजनाले मिलाउनु भएको छ धारा 17 मा है, धारा 17 मा, धारा 17 भनेका सबैजनाले मिलाउनु भएको छ। ल त्यसै गरी क्वेसन नम्बर 6 मा हेर्नुहोस् अब है। क्वेसन नम्बर 6 ले के भन्यो हेर्नुहोस्, नेपालको संविधानको भाग 3 मा मौलिक हक कति धारादेखि कति धारासम्म है व्यवस्था गरिएको छ भन्ने क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन है। नेपालको संविधानको भाग 3 मा मौलिक हक कति धारादेखि कति धारासम्म व्यवस्था गरिएको छ भन्ने क्वेसन। अप्सन एमा धारा 15 देखि 45, त्यसै गरी बीमा तपाईँको धारा 16 देखि 46, सीमा है धारा 17 देखि 47 र अप्सन डीमा धारा 16 देखि 48। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालको संविधानको है भाग 3 मा चाहिँ है भाग 3 मा मौलिक हक कति धारादेखि कति धारासम्म व्यवस्था गरिएको छ भन्ने क्वेसन। कति होला? कति होला? धारा 16 देखि 46 सम्म है, धारा 16 देखि 46 सम्म 31वटा चाहिँ मौलिक हकको व्यवस्था गरेका छ। हेर्नुहोस् कतिवटा, 31वटा मौलिक हकहरू रहेका छन् है। धारा 16 देखि 46 सम्म 31वटा मौलिक हक रहेका छन् है। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् हजुरको 7 मा है। क्वेसन नम्बर 7 ले के भन्यो हेर्नुहोस् त, समानताको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन हेर्नुहोस्। समानताको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको है वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन। अप्सन एमा है धारा 18, बीमा तपाईँको धारा 19, सीमा धारा 20, अप्सन डीमा धारा 21 है। ल भन्नुहोस् त, समानताको हक, समानताको हक भनेपछि के बुझ्नु पर्यो तपाईँले है? समानताको हक भनेपछि के बुझ्नु पर्यो? सबै नागरिकहरू कानुनको दृष्टिमा हैन, कानुनको दृष्टिकोणमा तपाईँको चाहिँ हैन समान हुन् है, समान हुन् हैन। त्यसै गरी तपाईँको चाहिँ कसैलाई पनि तपाईँको चाहिँ धर्म हैन, जात जाति भयो हैन, हो यसको लागि चाहिँ यसको आधारमा भेदभाव गर्न पाइँदैन हैन, सबै समान हुन् भन्न खोजेको क्या है। देशमा तपाईँको रहेका सबै नागरिकहरू समान हुन् भनेर यहाँ तपाईँको चाहिँ राखेको छ। भनेपछि यो समानताको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कति धारामा है, कुन धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन, कुन धारामा रहेछ ल भन्नुहोस् त, कुन धारामा? धारा 18 मा है, धारा 18 मा। ल धारा 18 मा, धारा 18 मा। त्यसै गरी क्वेसन नम्बर 8 हेर्नुहोस्, राज्यका नीतिहरू वर्तमान संविधानको कति धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन। राज्यका नीतिहरू है, राज्यका देशका नीतिहरू है, नीतिहरू सम्बन्धी नियमहरू सम्बन्धी वर्तमान संविधानको है कति धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन। अप्सन एमा धारा 51, बीमा तपाईँको धारा 52, सीमा धारा 53, अप्सन डीमा धारा 54। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है। राज्यका नीतिहरू वर्तमान संविधानको है कति धारामा उल्लेख गरिएको छ, वर्तमान संविधानको कति धारामा उल्लेख गरिएको छ? ल सबैले भनिदिनुहोस् त, सबैले भन्नुहोस् ल, फटाफट मिलाइदिनुहोस् हजुर, सबैले फटाफट मिलाउनुहोस् ल, फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस् ल, फटाफट मिलाउनुहोस्। कति रहेछ? धारा 51 मा है, धारा 51 मा चाहिँ राज्यका नीतिहरू सम्बन्धी व्यवस्था गरेका छ है, राज्यका नीतिहरू सम्बन्धी व्यवस्था गरेका छ है। अब त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 9 ले के भन्यो, नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भन्ने क्वेसन है। यसरी पनि क्वेसनहरू सोधिन्छ। नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भन्ने क्वेसन। अप्सन एमा 29वटा, बीमा 30वटा, सीमा 31वटा, बीमा 32वटा। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले भनिदिनुहोस् त, ल सबैजनाले भनिदिनुहोस्, सबैजनाले भनिदिनुहोस्, नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकहरू रहेका छन्, कतिवटा मौलिक हकहरू? एकदम इम्पोर्टेन्ट क्वेसन है, इम्पोर्टेन्ट क्वेसन, जान्नै पर्ने क्वेसन, जान्नै पर्ने क्वेसन। र यदि तपाईँले अहिलेसम्म पनि क्लास लिन सक्नु भएको छैन, संगठित संस्था तह 4-5 को अहिलेसम्म पनि क्लास लिन सक्नु भएको छैन भने यो नम्बरमा कन्ट्याक्ट गरेर क्लासको लागि जोडिनु होला। 97 67 95 0855 है, 55 यो नम्बरमा चाहिँ हजुरले क्लासको लागि कन्ट्याक्ट गर्नुहोला। तपाईँको अहिले मर्निङ इभिनिङ दुवै टाइममा क्लास हुन्छ है, मर्निङ इभिनिङ दुवै टाइममा तपाईँको क्लास हुन्छ। यदि क्लास लिने हो भने नम्बर देखिसक्नु भएको छ, यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोस्। ल कति भन्नुभयो, कति भन्नुभयो, कति भन्नुभयो भन्नुहोस् त, कतिवटा? 31वटा है, 31वटा। कतिवटा रहेछ? 31वटा है, 31वटा। ल त्यसै गरी क्वेसन नम्बर 10 मा हेर्नुहोस्, क्वेसन नम्बर 10 ले के भन्दैछ भन्दा सञ्चारको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कति धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन हेर्नुहोस्। सञ्चारको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको है, वर्तमान संविधानको कति धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन। अप्सन एमा धारा 18, धारा 19, धारा 20 र धारा 21 है। ल भन्नुहोस् त, सञ्चारको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको है, वर्तमान संविधानको कति धारामा उल्लेख गरिएको छ, कति धारामा, कति धारामा? ल भन्नुहोस् त है, कति धारामा होला, कति धारामा? धारा 19 मा। गुड है, धारा 19 मा। ल धारा 19 मा है, धारा 19 मा। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 11 मा हेर्नुहोस् त, निम्नमध्ये कुन स्वतन्त्रताको हक अन्तर्गत पर्दैन भन्ने क्वेसन हेर्नुहोस्। यसरी पनि सोधिन सक्छ, निम्नमध्ये कुन स्वतन्त्रताको हक अन्तर्गत पर्दैन भन्यो है। अप्सनहरू हेर्नुहोस्, अप्सन एमा विचार तथा व्यक्तिको चाहिँ स्वतन्त्रता, बीमा राजनीतिक दल खोल्ने स्वतन्त्रता, सीमा तपाईँको सम्पत्ति जफत गर्ने स्वतन्त्रता र अप्सन डीमा पेसा तथा व्यवसाय सञ्चालन गर्ने स्वतन्त्रता। ल भन्नुहोस् कुन चाहिँ गलत छ होला, कुन चाहिँ तपाईँको स्वतन्त्रता, यो स्वतन्त्रताको हक अन्तर्गत पर्दैन होला, कुन चाहिँ पर्दैन, कुन चाहिँ पर्दैन भन्नुहोस् त, कुन चाहिँ पर्दैन? तपाईँले है, तपाईँले चाहिँ विचार तथा अभिव्यक्तिको हैन स्वतन्त्रता, अभिव्यक्ति राख्न पाउनुहुन्छ, यो तपाईँको स्वतन्त्रता हो। त्यसै गरी राजनीतिक दल पनि खोल्न पाउनुहुन्छ, हेर्नुहोस् तपाईँको यो स्वतन्त्रता हो। अब त्यसै गरी तपाईँको चाहिँ पेसा तथा व्यवसाय सञ्चालन गर्ने तपाईँको स्वतन्त्रता हो, तपाईँले पेसा पनि गर्न पाउनुहुन्छ हैन, तपाईँले चाहिँ व्यवसाय पनि सञ्चालन गर्न पाउनुहुन्छ, यो तपाईँको स्वतन्त्रता हो। भनेपछि सम्पत्ति जफत गर्ने स्वतन्त्रता यो चाहिँ पर्दैन है, यो चाहिँ पर्दैन है, सम्पत्ति जफत गर्ने स्वतन्त्रता चाहिँ पर्दैन। यसरी क्वेसनहरू सोधिन सक्छ, यो लेभल 2 को क्वेसन है त। ल अप्सन नम्बर सी भनेका धेरैजनाले मिलाउनु भएको छ। अब त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 12 ले के भन्यो भन्दा निम्नमध्ये है सही कथन छनौट गर्नुहोस् भन्ने क्वेसन हेर्नुहोस् है, निम्नमध्ये सही कथन छनौट गर्नुहोस् भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ भन्ने क्वेसन। बीमा धारा 16 देखि 48 सम्म 31वटा मौलिक हक छन् भन्ने क्वेसन। सीमा धारा तपाईँको चाहिँ 17 देखि 46 सम्म 30वटा मौलिक हक छन् भन्ने क्वेसन। अप्सन डीमा धारा 16 देखि 45 सम्म 30वटा मौलिक हक छन् भन्ने क्वेसन। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस्, निम्नमध्ये कुन चाहिँ ठिक होला? कुन चाहिँ ठिक होला? हो, पक्कै पनि अप्सन ए भन्नुभएको छ, धारा 16 देखि 46 सम्म है, धारा 16 देखि 46 सम्म 31वटा चाहिँ तपाईँको मौलिक हक रहेका छन्। हेर्नुहोस् है, धारा 16 देखि 46 सम्म 31वटा चाहिँ मौलिक हकको व्यवस्था गरेका छ है। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 ले के भन्यो भन्दा न्याय सम्बन्धी हक वर्तमान संविधानको कति धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन। न्याय सम्बन्धी हक चाहिँ तपाईँको वर्तमान संविधानको है कति धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन। ल भन्नुहोस् त, न्याय सम्बन्धी हक है वर्तमान संविधानको कति धारामा उल्लेख गरिएको छ? न्याय सम्बन्धी हक वर्तमान संविधानको कति धारामा उल्लेख गरिएको छ? ल भन्नुहोस् है, ल भन्नुहोस् त। न्याय सम्बन्धी हक भनेपछि तपाईँलाई पक्राउ पर्यो, तपाईँ पक्राउमा पर्नुभयो भने है, पक्राउमा पर्नुभयो भने तपाईँले कारण थाहा पाउनुपर्छ, त्यो तपाईँको न्याय सम्बन्धी हकभित्र पर्यो हैन। अनि तपाईँले चाहिँ अरू धेरै छ है, कुसुरमा तपाईँको चाहिँ दोहोरो सजाय पनि हुँदैन हैन, तपाईँको कुसुरमा दोहोरो सजाय पनि नहुने भन्ने व्यवस्था छ, त्यो पनि तपाईँको न्याय सम्बन्धी हकभित्रै पर्ने भयो है। भनेपछि न्याय सम्बन्धी हक वर्तमान संविधानको कति धारामा उल्लेख गरेको छ? कति धारामा? धारा 20 मा है, धारा 20 मा। कतिमा रहेछ? धारा 20 मा है, धारा 20 मा। ल त्यसै गरी क्वेसन नम्बर 14 हेर्नुहोस्। क्वेसन नम्बर 14 ले के भन्यो भन्दा कानुनको दृष्टिमा सबै नागरिक कस्ता हुन् भन्ने क्वेसन। कानुनको दृष्टिमा सबै नागरिक कस्ता हुन् भन्ने क्वेसन हेर्नुहोस् है। कानुनको दृष्टिमा सबै नागरिक कस्ता हुन् भन्ने क्वेसन छ। अप्सन एमा फरक फरक, बीमा तपाईँको विशेष वर्ग मात्र समान, त्यसै गरी सबै तपाईँको चाहिँ सीमा हेर्नुहुन्छ भने समान, डीमा पुरुष मात्र समान। ल भन्नुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर? ल भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले भन्नुहोस् त, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस् है, सबैजनाले भन्नुहोस्, ल सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, सबै समान हुन् हेर्नुहोस् है, सबै समान हुन् हेर्नुहोस् त। कानुनको दृष्टिमा सबै नागरिकहरू समान हुन् हेर्नुहोस् है, सबै नागरिकहरू के हुन्? समान हुन् है, सबै नागरिकहरू समान हुन्, सबै नागरिकहरू समान हुन्। ल त्यसै गरी क्वेसन नम्बर 15 हेर्नुहोस्। निम्नमध्ये कुन तपाईँको चाहिँ कुनै पनि व्यक्ति है, कुनै पनि व्यक्तिलाई कुन आधारमा विभेद गर्न पाइँदैन भन्ने क्वेसन हेर्नुहोस्। निम्नमध्ये तपाईँलाई तल दिएको छ, तल दिएका मध्ये है कुनै पनि व्यक्तिलाई कुन आधारमा चाहिँ भेदभाव गर्न पाइँदैन भन्ने क्वेसन छ। अप्सन एमा धर्म, बीमा तपाईँको जात, सीमा लिङ्ग, अप्सन डीमा माथिका सबै। निम्नमध्ये कुनै पनि व्यक्तिलाई कुन आधारमा है तपाईँको चाहिँ भेदभाव गर्न पाइँदैन होला? कुन आधारमा? कुन आधारमा? ल भनिदिनुहोस्, कुन आधारमा भेदभाव गर्न पाइँदैन है? कुन आधारमा भेदभाव गर्न पाइँदैन भन्नुहोस् त? कुन आधारमा भेदभाव गर्न पाइँदैन? माथिका सबै हेर्नुहोस् है, तपाईँको चाहिँ धर्मको आधारमा पनि हैन, धर्मको आधारमा पनि भेदभाव गर्न पाइँदैन कुनै पनि व्यक्तिलाई। त्यसै गरी जातको आधारमा कुनै पनि व्यक्तिलाई भेदभाव गर्न पाइँदैन है। त्यसै गरी तपाईँको चाहिँ लिङ्गको आधारमा कुनै पनि व्यक्तिलाई भेदभाव गर्न पाइँदैन। त्यो भएर माथिका सबै है, माथिका सबै, बुझ्नुभयो, माथिका सबै। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ हेर्नुहोस्। छुवाछुत तथा भेदभाव विरुद्धको हक वर्तमान संविधानको कति धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन। छुवाछुत तथा भेदभाव विरुद्धको हक है वर्तमान संविधानको कति धारामा उल्लेख गरिएको छ? धारा 23, धारा 24, 25 र 26 है। कुनै पनि व्यक्तिलाई तपाईँको चाहिँ भेदभाव गर्न पाइँदैन हैन, छुवाछुत गर्न पाइँदैन है। ल भन्नुहोस् त, ल भन्नुहोस् है, ल भन्नुहोस् त, छुवाछुत तथा भेदभाव विरुद्धको हक वर्तमान संविधानको कति धारामा उल्लेख छ है? कति धारामा उल्लेख छ? अघि भर्खर तपाईँले थाहा पाइसक्नुभयो हैन, जात जाति तपाईँको चाहिँ अरू के हुन्छ तपाईँको चाहिँ समुदाय, पेसा हैन, यसको आधारमा चाहिँ कसैलाई पनि है छुवाछुत र भेदभाव गर्न पाइँदैन है। त्यसै गरी तपाईँको चाहिँ तपाईँको यदि त्यस्तो गरियो भने के हुन्छ? सजाय हुन्छ है, दण्डनीय सजाय हुन्छ हैन, पीडितले तपाईँको चाहिँ क्षतिपूर्ति पनि पाउँछ। ल कतिमा व्यवस्था गरेको छ भनिदिनुहोस्, कतिमा रहेछ, कतिमा भन्नुहोस् त? धारा 24 मा है, धारा 24 मा, धारा 24मा। ल त्यसै गरी क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्यो भन्दा निम्नमध्ये सही जोडी कुन हो भन्ने क्वेसन हेर्नुहोस्। निम्नमध्ये सही जोडी कुन हो भन्ने क्वेसन छ। अप्सन एमा तपाईँको चाहिँ धारा 16मा है सम्मानपूर्वक बाँच्न पाउने हक, बीमा तपाईँको धारा 46मा संवैधानिक उपचारको हक, सीमा धारा 47मा मौलिक हकको कार्यान्वयन, अप्सन डीमा माथिका सबै। ल भन्नुहोस् निम्नमध्ये कुन चाहिँ ठिक होला? निम्नमध्ये कुन चाहिँ ठिक होला भन्नुहोस्। निम्नमध्ये कुन चाहिँ ठिक होला भनेपछि तपाईँको धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरेको छ, यो ठिक छ। त्यसै गरी धारा 46मा संवैधानिक उपचारको है हकको उपचारको हकको व्यवस्था गरेको छ, यो पनि ठिक छ। त्यसै गरी 47मा मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था गरेको छ, यो पनि ठिक छ। भनेपछि माथिका सबै है, माथिका सबै के छ? सही छ। माथिका सबै के छ? सही छ है। माथिका सबै तपाईँको चाहिँ ठिक छ, राइट छ है। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् हजुर। क्वेसन नम्बर 18 ले के भन्दैछ हेर्नुहोस्। राज्य शक्तिको बाँडफाट सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन भागमा उल्लेख गरिएको छ भन्ने क्वेसन। राज्य शक्तिको बाँडफाट सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन भागमा उल्लेख गरिएको छ? भाग 5, भाग 6, भाग 7 र भाग 8। तपाईँको चाहिँ राज्यको बाँडफाट भनेपछि के हो? तपाईँको चाहिँ राज्यलाई तीन तहमा बाँटेको छ कि छैन भन्नुहोस् त? राज्यलाई तीन तहमा बाँटेको छ नि, तपाईँको चाहिँ सङ्घ भयो, त्यसै गरी तपाईँको चाहिँ प्रदेश भयो है, प्रदेश भयो, त्यसै गरी तपाईँको चाहिँ स्थानीय गरी है तीन तहको सरकार बनाएको छ। वही हो तपाईँको चाहिँ राज्य शक्तिको बाँडफाट भनेको यही हो है। तपाईँको चाहिँ नेपाललाई तपाईँको चाहिँ तीन तहमा बाँटेको छ भनेपछि अब तपाईँले यहाँनिर थाहा पाउनु पर्ने के छ भन्दा राज्य शक्तिको बाँडफाट सम्बन्धी व्यवस्था वर्तमान संविधानको कति है तपाईँको चाहिँ कति अर्थात् कुन भागमा उल्लेख गरिएको छ भन्ने क्वेसन यसरी बाँटेको छ हेर्नुहोस् है। यो तपाईँको चाहिँ तहहरू, यो तीनवटा तह हो है, तीनवटा तह हो। अङ्ग भनेपछि चाहिँ तपाईँको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका है। अङ्ग भनेपछि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। तह भनेपछि है, तह भनेपछि सङ्घ, प्रदेश र स्थानीय तह है। ल कति भन्नुहोस् त कुन भागमा रहेछ, कुन भागमा रहेछ र सबैले भन्नुहोस् कुन भागमा रहेछ? भाग 5मा है। कुन भागमा रहेछ? भाग 5मा है, भाग 5मा हो। सबैले मिलाउनु भएको छ भाग 5मा। त्यसै गरी क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले के भन्यो भन्दा सम्पत्तिको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन है। सम्पत्तिको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको है कुन धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन छ। अप्सन एमा धारा 24, बीमा तपाईँको धारा 25, सीमा 26, डीमा 27। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है। सम्पत्तिको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ, कुन धारामा उल्लेख गरेको छ? तपाईँ नेपाली नागरिक भएपछि तपाईँले धन आर्जन गर्न पाउनुहुन्छ हेर्नुहोस्, यो तपाईँको स्वतन्त्रता हो है, तपाईँको यो हक हो, सम्पत्तिको हकभित्र पर्छ। त्यसै गरी तपाईँले चाहिँ यो जुन तपाईँको चाहिँ सम्पत्ति छ नि त्यसलाई तपाईँको चाहिँ बिक्री पनि गर्न सक्नु पाउनुहुन्छ, कारोबार पनि गर्न पाउनुहुन्छ, त्यो तपाईँको चाहिँ सम्पत्तिको हकभित्र पर्यो है। भनेपछि तपाईँको सम्पत्तिको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्ने क्वेसन, कुन धारामा रहेछ, कति धारामा रहेछ, कति धारामा हो? पक्कै पनि धारा 25मा है, धारा 25मा, धारा 25मा हेर्नुहोस् है, पढ्नु होला, पढ्नु होला, रिटर्नमा पनि काम लाग्छ। ल अन्तिम क्वेसन हेर्नुहोस् है, अन्तिम क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 20 ले के भन्यो भन्दा हजुरको धार्मिक स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कति है, वर्तमान संविधानको धारा कतिमा उल्लेख गरिएको छ भन्ने क्वेसन हेर्नुहोस् है। धार्मिक स्वतन्त्रता तपाईँको चाहिँ स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको धारा कतिमा उल्लेख गरिएको छ? धारा 23, धारा 24, धारा 25 र धारा 26 है। ल भन्नुहोस् त, आफ्नो धर्म मान्न पाउनुपर्छ है, तपाईँको आफ्नो धर्म छ भने त्यो धर्म तपाईँले मान्न पाउनुपर्छ, मान्न पाउनुहुन्छ है। त्यसै गरी तपाईँले त्यसको संरक्षण गर्न पाउनुहुन्छ। यो के भयो? यो तपाईँको धार्मिक स्वतन्त्रताको हकभित्र पर्यो हेर्नुहोस् है, धार्मिक स्वतन्त्रताको हकभित्र पर्यो, बुझ्नुभयो नि? ल भन्नुहोस् त, धार्मिक स्वतन्त्रताको है, धार्मिक स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको है धारा कतिमा उल्लेख छ? धारा कतिमा? धारा 26मा है, धारा 26मा। ल सबै क्वेसनहरू पढ्नु होला। तपाईँलाई मैले आज है, तपाईँलाई चाहिँ मैले आज धारा है 3, 4, 5बाट क्वेसनहरू प्र्याक्टिस गराएँ है। राम्रोसँग हजुरले चाहिँ पढेर राम्रोसँग तयारी गर्नुहोस् है। यदि क्लासै लिएर पढ्छु म, है, अहिलेसम्म पनि मैले क्लास भेटाएको छैन, राम्रो क्लासको खोजीमा छु भन्नुहुन्छ भने तपाईँले चाहिँ 9767 है 9500855 यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोला क्लासको लागि। तपाईँको मर्निङ इभिनिङ दुवै टाइममा तपाईँको क्लास हुन्छ है। तपाईँको छुट्टा छुट्टै टपिकको क्लास हुने हेर्नुहोस्, मर्निङमा छुट्टै टपिकको क्लास हुन्छ, इभिनिङमा छुट्टै टपिकको क्लास हुन्छ, मजाले तयारी गर्न पाउनुहुन्छ है, मजाले कभरहरू हुन्छ। र तपाईँले चाहिँ क्लास लिने हो भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। भाग तपाईँको 1 देखि 5 सम्म सबै प्र्याक्टिस भइसकियो, लगभग तपाईँलाई क्वेसनहरू सबै प्र्याक्टिस गराइसकेको छु। अब योभन्दा डिटेलली पढ्ने हो भने क्लासै लिँदा राम्रो हुन्छ है। अब तपाईँलाई चाहिँ भोलि यो अनुसूचीहरूमा रहेर चाहिँ मैले तपाईँलाई क्वेसनहरू प्र्याक्टिस गराउँछु। यो अनुसूचीहरूभित्र पनि धेरै पढ्नुपर्छ है, तपाईँले बाहिर बाहिर मात्रै पढ्नुहुन्छ, अब भित्रबाट सोधिदिन्छ कहिलेकाहीँ, त्यो भएर भित्र पनि गएर मजाले पढ्नुपर्छ। भोलि तपाईँलाई मैले अनुसूचीबाट क्वेसनहरू बनाएर प्र्याक्टिस गराउन म तपाईँहरूमा है उपस्थित हुने नै छु भन्दै आजको यस लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।